नेपाल संवतलाई स्थापित गर्न नेवार बुद्धिजीवीहरूको मुख्य भूमिका रहेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले नेपाल संवतलाई राष्ट्रिय संवत बनाउन पनि सङ्घर्ष गरेको बताएका छन्। उनले नेपाल संवत सामाजिक न्यायमा आधारित संवत रहेको चर्चा पनि गरे। शंखधर साख्वाको प्रेरणाबाट आफूले धेरै निर्णय लिएको उनको भनाइ छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको निर्णय र सरकारी दस्तावेजमा विक्रम सम्वतसँगै नेपाल संवत पनि उल्लेख गर्नुपर्ने निर्णय गरेको बताउँदै अब प्रत्येक कागजी प्रक्रिया एवं ठाउँमा यो संवत कार्यान्वयनमा आउने बताए। उनले सरकारको ध्यान सुशासनतर्फ रहेकाले सबैले सहयोग गर्नुपर्नेमा पनि जोड दिए।
सरकारले तदारुकताका साथ, जिम्मेवारीका साथ अभिभावकको हैसियतले भूमिका खेलेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय पहल कदमी पनि त्यसरी नै भएका छन्। म अहिले अरू लामो भन्न चाहन्न। हिजोका क्याबिनेटका निर्णय, चाहे 10 अरबको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोगको प्रक्रिया सुरु गर्ने निर्णय होस्, हिजै हाम्रो देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त देश छ, त्यसकारण आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने कुरादेखि आवास बिमाको सम्भावनाको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने निर्णय गरिएको छ। यो सम्पूर्ण नेपालीहरूको निम्ति एउटा नयाँ पहल हुन्छ भन्ने मेरो विश्वास छ। यसका अतिरिक्त अरू पनि समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक समृद्धि र गरिबीको अन्त्य गर्ने नेतृत्व प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताए। उनले संस्कृति पर्यटन मन्त्रालयले शंखधरको नाममा पुरस्कार स्थापना गर्ने घोषणा पनि गरे।
मिटर ब्याजीको कुरा होस्, चाहे भुटानी शरणार्थीको कुरा होस्, चाहे बालुवाटारको जग्गा बेचेर खाने देशघातीहरूको कुरा होस्, चाहे जनताको छोराछोरीले प्राप्त गर्न नसकेर भौतारिएको नागरिकताको कुरा होस्, यी सबै प्रचण्ड सरकारले गरेको हो र काम सुरु भएको छ। तर सरकारले गरेको मुख्य कामलाई ओझेल पार्नको निम्ति केही सहायक कुराहरू योजनाबद्ध ढङ्गले उठाइने गरिन्छ। हामीले दुधको दुध पानीको पानी नेपाली जनताले भन्नै पर्छ। यदि हामीले दुध र पानी छुट्याउन सकिएन भने इतिहासदेखि अहिलेसम्म भोगिरहेको नियति फेरि पनि हामीले भोगिराख्नुपर्छ जस्तो म आफूलाई लाग्दछ। जसरी पनि खोट लगाउने हाम्रो संस्कृति बन्यो, यो अचम्मको कुरा छ। एकजना दाइले हिजो मलाई चितवनमा भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे चितवनमा थियो अरे, जहिले पनि जति राम्रो काम गरे पनि यो चाहिँ भएन भनिहाल्ने। अनि एक दिन त धेरै राम्रो काम गरेर उहाँलाई बोलाएको थियो अरे, अब चाहिँ खोट लाउँदैन भनेको त त्यहाँ पनि लागेछ अरे। गर्नु त गर्नु, यति राम्रो चाहिँ नगर्नु नि भनेर खोट लगाइहालेछ अरे। हाम्रो प्रवृत्ति बन्यो खोट लगाउने। त्यस कारणले यो संस्कृति पनि हामीले तोड्नु छ। त्यो पनि प्रचण्डबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ। 72 सालमा भूकम्प चल्यो, प्रतिपक्षमा थियो नेकपा माओवादी केन्द्र, जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले रोस्टमबाट घोषणा गरेको अहिले पनि नेपाली जनताको कानमा ताजै छ। आजदेखि म प्रतिपक्ष रहिन, सम्पूर्ण मेरो शक्ति र समर्थन सरकारलाई हुन्छ भनेर त्यो उदाहरण पनि त दिनुभएको छ।
त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नेपाल संवत् नेपालको मौलिक संवत् भएको भन्दै आफ्नो पार्टीले पनि यसलाई कार्यान्वयनमा ल्याउने बताए। इतिहासलाई जीवन्त राख्न जथाभावी नामाकरण गर्ने व्यथितिको अन्त्य गर्न मौलिक नाम र इतिहासलाई जोगाउनु पर्नेमा पनि उनले जोड दिएका छन्।
शङ्खधर साख्वाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई, जसरी हामी शङ्खधर साख्वाको योगदानको कदर गर्दछौँ, सम्झना गर्दछौँ, उहाँलाई माल्यार्पण गरी सम्मान प्रकट गर्दछौँ, उहाँलाई सम्मान प्रकट गर्ने अर्को एउटा तरिका पनि छ, त्यसलाई सुझाएर म जान चाहन्छु। उहाँलाई सम्मान गर्ने अर्को तरिका के भने यो देशमा लघुवित्तका माध्यमबाट, सहकारीका कारणबाट र विभिन्न कारणहरूले मानिसहरू ऋणको पासोमा पुगेका छन्। बैंक ब्याजका कारणले तिर्न नसकेर घरबार विहीन भएर घर गाउँ देशै छोडेर जाने अवस्थामा पुगेको छ। यदि हामी साँच्चै नै शङ्खधर साख्वालाई सम्झिने हौँ र उहाँलाई हृदयमा राख्ने हौँ भने यी नेपाली जनतालाई ऋणमुक्त गर्नको निमित्त एउटा राम्रो व्यवस्था, यसलाई व्यवस्थित, सहकारीहरूलाई व्यवस्थित, बैंक ब्याजलाई व्यवस्थित, लघुवित्तको ब्याजलाई व्यवस्थित गर्ने हो भने उहाँप्रति।
प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले 1143 वर्ष अघि शङ्खधर साख्वाले चलाएको नेपाल संवत् हटाई राणाहरूले भारतको विक्रम संवत् लागू गरेको चर्चा गर्दै नेपाल संवत् 1100मा सुरु भएको भिन्तुना आन्दोलनबाट आजसम्म आइपुग्दा ठूलो उपलब्धि हासिल भएको बताए। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भक्तपुर ठिमीका मौलिक नामहरू समेटेको शिलापत्र अनावरण र शङ्खधर बुलेटिन विमोचन गरेका थिए भने शङ्खधर साख्वाको प्रतिमामा माल्यार्पण पनि गरेका थिए।